बौद्ध धर्मका प्रमुख तीनवटा शाखाहरू छन्, जसलाई थेरवाद अर्थात् हीनयान भनिन्छ, दोस्रो महायान र तेस्रो वज्रयान अथवा तन्त्रयान भनिन्छ। अहिले हामी यी तीन शाखामध्ये तन्त्रयान या वज्रयानको सेरोफेरोमा कुरा गरिरहेका छौँ र वज्रयानमा र महायानमा पनि देवी देवताका प्रशस्तै उदाहरणहरू, उदाहरणहरू आउने गर्छ। जसरी हिन्दू धर्ममा 33 कोटी देवताको, देवी देवताको अवधारणा छ सिम्बोलिक रूपमा, त्यस्तै कुरा महायानमा पनि सिम्बोलिक रूपमा थुप्रै देवी देवताको अवधारणा छ। तर यिनीहरू भने सिम्बोल हो। देवी देवता भनेको शक्ति हो। विभिन्न किसिमका शक्तिलाई प्रतिनिधित्व गराउनको लागि त्यहाँ देवी देवता जोडिएका। अतः महायानमा जति पनि देवताहरू छन्, देवीहरू छन्, वज्रयानमा जति पनि देवी देवताहरू प्रयुक्त भएका छन्, प्रयोगमा ल्याइएका छन्, त्यसमध्ये सबभन्दा बढी आजको भाषामा भाइरल जसलाई भनिन्छ, सबभन्दा बढी व्यापक रूपमा पुज्ने मान्ने एउटा देवी या देवता पनि, उनी कहिले देवी हुन्छन् कहिले देवता हुन्छन्, उनी हुन् अवलोकितेश्वर। यो नामलाई याद राख्नुहोस्, अवलोकितेश्वर, जसलाई अर्को शब्दमा करुणामय पनि भनिन्छ। काठमाडौँको चोभारमा करुणामयको प्राचीन मन्दिर छ, विशाल मन्दिर छ करुणामय। करुणामयको सेरोफेरमा एउटा कथा गढिएको छ, रचिएको छ। कथा यस प्रकार छ। कुनै बेला अवलोकितेश्वर नामक एकजना बोधिसत्व थिए। शब्द आयो बोधिसत्व, पारिभाषिक शब्द बोधिसत्व। बोधिसत्व त्यो साधक हो जसले आफ्नो मुक्तिको लागि, आफ्नो उत्थानको लागि साधना गर्दैन ध्यानपूर्वक। बोधिसत्व त्यो साधकको कोटि हो जसमा म मुक्त हुन्छु, म ज्ञानी हुन्छु, म आनन्द प्राप्त गर्छु, म सुखी हुन्छु भनेर साधना गर्दैन। साधक त भयङ्कर साधक, तर बोधिसत्वको उद्देश्य के हुन्छ भने मेरो साधनाबाट अरू स्वस्थ होस्, मेरो साधनाबाट अरू सुखी होस्, मेरो साधनाबाट अरू मुक्त होस्, मेरो साधनाबाट, मेरो साधनाको बलबाट अरूको कल्याण होस्। यसरी बोधिसत्व अरूको लागि साधना गर्छन्। त्यसकारण यिनीहरूले यही जन्ममा मुक्ति पाउँदैन, किनभने आफ्नो लागि साधना गरेकै होइन, अरूको कल्याणको लागि, मुक्तिको लागि। र यिनै बोधिसत्व धेरै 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 जन्मपछि सम्यक सम्बुद्धको रूपमा जन्मिन्छ। अनि सम्यक सम्बुद्ध र अरू मुक्त पुरुषहरू, इनलाइटेन्ड मास्टर्सहरूमा फरक के हुन्छ भने अरू इनलाइटेन्ड मास्टरहरू आज पनि छन्, हिजो पनि थिए, भोलि पनि रहन्छन्, तर यिनीहरूले अरूलाई मुक्ति, यिनीहरूको उपस्थितिमा अरूलाई मुक्ति दिन पनि सक्छ, नदिन पनि सक्छ, त्यो ग्यारेन्टेड हो। आफू मुक्त भए पनि अरूलाई मुक्तिसम्म पुर्याउन सक्छ पनि, सक्दैन पनि, ग्यारेन्टी चाहिँ हुँदैन। तर बुद्ध, सम्यक सम्बुद्ध, उनको उत्पत्तिको काललाई बुद्धोत्पाद काल भनिन्छ। त्यस कालमा उनको उपस्थितिमा एकजना होइन, दुईजना होइन, हजारौं नरनारी एकसाथ इनलाइटेन हुन्छन्, मुक्त हुन्छन्। त्यसलाई बुद्ध भनिन्छ। त्यसकारण हामी सिम्पल्ली बुद्ध शब्द प्रयोग गर्छौँ नि, ज्ञानीहरू सबैलाई उनीहरू बुद्ध हुन् होइन। बुद्ध भनेको युग युगमा मात्रै जन्मिन्छ, किनकि बुद्ध बन्नको लागि सयौं जन्म बोधिसत्व बनेर साधना गर्नुपर्छ। त्यसलाई बोधिचर्या भनिन्छ, बोधिचर्या।
अनि त्यो बोधिचर्या गर्ने बोधिसत्वको चित्तलाई बोधिचित्त भनिन्छ। बोधिचित्त जो अरूको उत्थानको लागि, अरूको स्वास्थ्यको लागि, अरूको मुक्तिको लागि मात्रै साधना गर्यो भने त्यो मनस्थितिलाई बोधिचित्त भनिन्छ। यहाँ तीन शब्द आयो, बोधिचित्त जो आफ्नो लागि होइन अरूको लागि साधना गर्छन्, बोधिचित्त। बोधिसत्व त्यो साधक जसले अरूको लागि साधना गर्छ, र बोधिचर्या त्यो साधना जसमा स्वार्थ होइन, आफ्नो लागि होइन, अरूको लागि साधना गरिन्छ, त्यसलाई बोधिचर्या भनिन्छ। अवलोकितेश्वरको कहानी पनि एउटा बोधिसत्वको रूपमा उनी जन्मे। अतः उनले साधना त भयङ्कर गरे, अनि त्यो भयङ्कर साधनाको उनको उद्देश्य हो सबै प्राणीको कल्याण होस्, मान्छे मात्र होइन, सबै प्राणी। मान्छेलाई त कल्याण पुग्नै पर्यो, कल्याण मान्छेको त हुनै पर्यो, र साथै जति पनि चराचर जगतमा प्राणीहरू छन् ती सबै प्राणीको उत्थान होस्, उनीहरूको रोग नहोस्, उनीहरू दुखी नहुन्, यिनै कामनाका साथ गर्ने साधनालाई बोधिचर्या भनिन्छ। अवलोकितेश्वरले पनि यस्तै साधना गर्दै रहे अरूको कल्याणको लागि। साधना बलबाट भयङ्कर शक्ति उत्पादन हुन्छ, भयङ्कर शक्ति, भयङ्कर प्रेम उत्पादन हुन्छ, करुणा जसलाई भनिन्छ। त्यो प्रेम, त्यो करुणा, त्यो जति पनि प्राप्त भयो त्यही बेला साधनाको अन्त्यमा अरूलाई समर्पित गरिदिने, पास गरिदिने। जसरी रेकी डिस्टेन्ट हिलिङमा एकजना हिलर घरमा बसेर टाढा बसेका बिरामीलाई ऊर्जा कनेक्ट गर्छ, त्यस्तै साधकले उत्पादन गरेको शक्ति आफ्नो लागि होइन अरूको लागि समर्पित। साधना कालमा त साधनाको माध्यमबाट यो अप्रत्यक्ष रूपमा सेवा भयो, अनि जब जब साधना काल हुँदैन त्यो बेला प्रत्यक्ष रूपमा पनि अरूको सेवा, आफ्नो लागि साधना, अरूको लागि सेवा, यसैलाई बोधिचर्या भनिन्छ। अतः अवलोकितेश्वरले पनि यही गर्दै रहे। वर्षौँ बित्यो, एउटालाई साधनाको बलबाट सुखी बनाइन्छ, अर्को दुखी भएको देखिन्छ, अर्कोलाई सुखी बनाइन्छ, अर्को दुखी भएको देखिन्छ। उनी त एउटा मान्छे नै हो, त्यसकारण उनी बहुत पीडित हुन्छन् एउटा कालखण्डमा, साह्रै पीडित। ओहो, कतिलाई मात्र म एक्लैले चाहिँ उद्धार गर्ने, कतिलाई मात्रै, किनकि जहाँ जहाँ हेऱ्यो त्यहाँ त्यहाँ दुःख छ, जसलाई हेऱ्यो त्यसलाई दुःख छ, सबैलाई दुःख छ। अनि सबैको दुःख मुक्त गर्नलाई म एउटा सीमित प्राणीले के सकौँला? यसले उसको टाउकोमा भारी पर्छ, बहुत टाउको दुख्छ। त्यो कहानी हो, लाक्षणिक कहानी हो। त्यो टाउको दर्द पराकाष्ठामा गएपछि टाउको बाङ फुट्छ, शरीर पनि ध्वस्त, टुक्रा टुक्रा टुक्रा। अब कहानीको अर्को मोड के त भने त्यसै बेला पाँचजना बुद्धहरू, पञ्चबुद्ध मध्ये एउटा बुद्धको नाम हो अमिताभ, जसलाई अमिताभ भव पनि भनिन्छ, अमिताभ बुद्ध पनि भनिन्छ। अमिताभ, पाँचजना पाँचै रङ्गका बुद्धहरू छन्। यिनीहरू ऐतिहासिक बुद्ध होइनन्। त्यसमध्ये एउटा बुद्धको नाम हो अमिताभ। यो पनि शक्तिको नाम हो। अनि अमिताभ भवले अवलोकितेश्वरलाई, अवलोकितेश्वरको टुक्रा टुक्रा भएको शरीर, टेन्सनको कारणले टुक्रा भएको होइन, त्यो शरीरलाई उठाएर जोड्छन् र अब उनको ओरिजिनल फेस त छँदैछ, मूल अनुहार, त्यो बाहेक अर्को 10वटा अनुहार जोडिदिन्छन्। अनि अनुहार 10वटा, याद राख्नुहोस् यसलाई, आफ्नो एउटा सहित 11 अनुहार। शरीरमा उनको दुई हात मात्रै, सेवा गर्नलाई दुई हात त धेरै कम भयो, अरूलाई अरूको कल्याण, अरू त धेरै छन्, उनीहरूको कल्याणको लागि दुई हात त कम भयो। यही कुरालाई मध्यनजर राखेर अमिताभ बुद्धले हजारवटा हात बनाइदिन्छ। त्यसपछि उनको नाम रहन्छ सहस्रभुज अवलोकितेश्वर। कति रे? सहस्रभुज, भुज भनेको हात भयो, सहस्र भनेको 1000। अनि सिम्बल यति मिठो कि त्यो हजारवटा हात छन्, हजारै हातमा हत्केलामा एक एकवटा आँखा पनि राख्छ। अब यसको सिम्बोलिजम बुझ्नुहोस्। पहिलो सिम्बल के त भने जब मान्छे अरूको लागि सोच्छन्, अरूको मुक्ति, अरूको दुःख मुक्तिको लागि साधना गर्छन्, अरूलाई केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर होइन, अरूलाई केन्द्रमा राखेर साधना गर्छन्, त्यो बेला उसको टाउको फुट्छ। यसको अर्थ के त? टाउको भनेको अहङ्कार रहने ठाउँ। के कार? अहङ्कार। टाउको भनेको स्वार्थ रहने ठाउँ। म र मेरो केन्द्रमा सबै घुम्नुपर्छ, सबैको बुझाइ त्यही छ। मै खाउँ मै लाउँ, मेरो नाम होस्, मेरो काम होस्, मेरो दाम होस्, अरूको हुन त होस् तर मेरोभन्दा माथि नहोस्। चाहना त्यस्तै छ। अरू पनि होस्, मेरोभन्दा माथि नहोस्, एउटा चाहना। अर्को, उनीहरूको केही कल्याण भयो भने मेरै कारणले मात्रै कल्याण होस्, मेरै हातबाट मात्रै, अरूको हातबाट नहोस्, यो पनि चाहना छ। हाम्रो सेन्टर के हो? स्वार्थ। अनि यही स्वार्थको कारण मान्छे जिन्दगीभर भित्रबाट छटपट हुन्छ। सफल भए पनि छटपट, असफल भए पनि छटपट। यही स्वार्थको कारण मान्छे खुस्कन्छ। डिप्रेसन, एङ्जाइटी, स्ट्रेस सबैको शिकार त्यही स्वार्थको कारणले हो। केन्द्रमा के छ? स्वार्थ छ। स्वार्थ भनेको स्व भनेको म, अर्थ मेरो अर्थमा, मेरै सेरोफेरो सबै घुम्नु परेपछि मेरो छोरा चाहिँ ठिकै हुनुपर्छ, किनभने ऊ त मेरो छोरा हो नि। मेरो लोग्ने ठिकै हुनुपर्छ, किनकि ऊ मेरो लोग्ने हो नि, अरूको लोग्ने जेसुकै होस्, अरूको छोराछोरी जेसुकै होस्। मेरो दाइ ऊ ठिकै हुनुपर्छ, किनकि ऊ मेरो दाइ हो नि। अरूको दाइ पनि छ दुनियाँमा करोडौँ अरबौँ, जेसुकै होस्। म केन्द्रित कहाँ रहन्छु? म र मेरो, म र मेरो। अनि मेरो भन्ने सबै कुराले मलाई दुःख दिइरहेको हुन्छ, किनकि मेरो भन्ने सबै कुरा मैले भने जस्तो हुँदैन। त्यसकारण जबसम्म यो स्व केन्द्रमा राखेर साधना गरिन्छ, साधकहरूले साधना जति गरे पनि गरुन्जेल आनन्द आउँछ, सुखी पनि हुन्छ। त्यो गरुन्जेल छोड्यो फेरि दुःख सुरु, किनकि त्यहाँ उनले म छोडेको छैन, म भएपछि मेरो हुन्छ। अब तपाईँलाई कसले दुःख दिन्छ? मेरोले दुःख दिन्छ। मेरो घर ला पानी त्यस्तो पर्यो, झ्याल पनि छुनेको छैन, पानी पस्यो कि हेर न मेरो घरमा कति मोह छ मेरो। ला भुइँचालो भयो, दुनियाँको जे होस् मलाई मतलब हुँदैन, मेरो घर के भयो? म छु र मेरो छ, म र मेरो भएपछि यो मेरो भन्ने जति पनि चिज छ, एक एक मेरोले मलाई दुःख दिन्छ। मेरो लुगा लगाएको छु होइन, चुरोटले सानो प्वाल कसरी पाल्दैन भने मलाई बहुत दुःख हुन्छ। मेरो लुगामा प्वाल पार्ने तैँले भर्खर किनेर ल्याएको, तैँलाई थाहा छ कति पैसा हालेको यो लाई। अरूको लुगामा प्वाल पार्दा त मलाई मतलब हाँसेर बस्छ, ए हेर्ने न उसको प्वाल पार्यो भने कति खुसी हुन्छ नि। तर आफ्नोमा पार्यो भने बहुत पीडित हुन्छ, किनकि म र मेरोले। एकचोटि विचार गर्नुहोस् त, तपाईँलाई दुःख दिनु भन्ने चिज अरूको छोरा बिग्रोस्, भट्कोस्, उसलाई गोलीले हान्नुहोस्, ड्रग खाएर मरोस्, केही मतलब गऱ्यौँ हामीले? केही मतलब। तर मेरो छोरा, मेरो छोरी, त्यसकारण मान्छेको दुःखको कारणमा सेन्टरमा म छ, इगो, इगो। अनि यो म भएपछि मैले मेरो भनेर जोडिएका सबै कुरा, कुनै इन्डियनले आएर नेपाललाई गाली गर्यो भने मलाई पीडा हुन्छ, किन म छु मेरो देश। अब मलाई छुनै पर्दैन, देशलाई गाली गरे पुग्छ। म मेरो जात लिम्बू, अब लिम्बूलाई गाली गर्यो भने मलाई चोट लाग्छ। ल छुनै पर्दैन लिम्बूलाई चलाउनलाई, नेवारलाई चलाउनलाई नेवारलाई गाली गरे पुग्यो, बाहुनलाई चलाउनलाई बाहुनलाई गाली गरे पुग्यो। हो, अनि तपाईँले दुःख कहाँबाट ल्याइरहनु भएको? म र मेरो, म छु सेन्टरमा, मेरोबाट दुःख आउँछ। अतः यो कहानीमा टाउको फुट्ने सिम्बल दिएको छ नि। टाउको भनेको इगो, अहङ्कार। टाउको फुट्नु मतलब अब म छैन भने आराम तँ छस् तर म छैन, केवल तँ छस्। सो मै नभएपछि मलाई दुखी बनाउन कसैले सक्दै सक्दैन, किन म छँदै छैन, कसैले दुखी बनाउनु। तपाईँले ढुङ्गा टिप्नुहोस्, ढुङ्गाले जहाँ हाने पनि बेस गरी हान्नुहोस्, जसलाई पनि ढुङ्गाले फुटाइदिन सक्छ या घायल पार्न सक्छ या चोट पुर्याउन सक्छ। ढुङ्गाले जहाँ हाने पनि, पानीमा हाने पनि, जहाँ हाने पनि, हावाइमै हाने पनि हावा स्याहार आवाज निकालिदिन्छ है ढुङ्गाले। तर ढुङ्गाले शून्यमा हान्नुहोस् त, आकाशमा जहाँ हावा पनि छैन त्यहाँसम्म पुर्याउन सक्यौँ भने त्यो स्याहार ख्यार केही आवाजै आउँदैन। जति हाने पनि आकाशलाई त केही पनि हुँदैन, किनकि आकाश छ कि छैन? छैन भने हानिएको आकाशमै हो, छ भने उसलाई चोटै लाग्दैन, किनकि आकाशमा नै शून्य। त्यही शून्यता तपाईँले आफूभित्र पत्ता लगाउनु। म छुइनँ, I don't exist, म छुइनँ।
त्यो हो टाउको फुट्नु सिम्बल। त्यसपछि अमिताभ बुद्धले 10वटा टाउको थपिदिए। अब यो 10वटा किन, 12वटा थपे पनि हुन्छ, या 8वटा मात्रै किन नथपे, सातैले पनि त चल्थ्यो, 12 त साथैमा चल्छ, सप्तरङ्गी इन्द्रेणी सातैमा चल्छ, उनलाई 10 किन थपिए भने त्यो 10 थप्नु भनेको केही अनुहार अगाडि देख्छ, केही अनुहारले दायाँ, केही अनुहारले बायाँ, कोही अनुहारले पछाडि, केहीले माथि, केहीले तल। 10वटा दिशा छन्, 10वटा दिशा मानिन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई थाहा छ, र दक्षिण पूर्वको बिचको भाग, उत्तर पूर्वको बिचको भाग, त्यसलाई चाहिँ ईशान, नैऋत्य, आग्नेय आदि इत्यादि शब्द छ नि, अनि माथि तल त भयो नि। यसरी दिशा दिशा 10 दिशाहरू हुन्छ। त्यसकारण त्यो 10 टाउको जोडिएको मतलब के त भने अब उनले पहिला त एक ठाउँ मात्रै हेर्न सक्थे एउटै टाउकोले, अब दसैँतिर देखिरहेको छ। अब 10तिर देखेपछि त सबैको दुःख पीडा दर्द देखिरहेको छ उनले, किनकि ऊ करुणामय हो। अवलोकितेश्वर भन्दा त्यसको अर्थ हामीलाई लाग्दैन सिधै, तर करुणामय भन्यो भने सबै कुरा उनी महाकारुणिक हुन्। त्यसकारण उनले प्राणी मात्रको दुःख हेरिरहेको हुन्छ, अगाडिबाट पछाडिबाट दायाँ बायाँ दसैँ दिशातिर। अब 10 दिशातिर हेरेपछि सबैतिर दुःख पीडितहरूलाई भेटिन्छ, देखिन्छ। त्यसको लागि देखेर मात्र भएन दुःख, त्यो दुःखलाई चाहिँ निवारण पनि गर्न सक्नु पर्यो। देखेर मात्रै त फेरि म डिप्रेसनमा जान्छु, फेरि ए यो पनि देखेँ यो पनि देखेँ, फेरि के दुनियाँमा देखेँ भनेर आफू पनि पीडित हुन्छ। त्यसकारण त्यहाँ हजारवटा हात दिए। दुःख हेर्ने काम मात्रै गरेर हुँदैन हौ, कि दुःख हेर्दै नहेर कसैको, पोइन्ट टु बी नोटेड। फेरि पनि बुझ्नुहोस् कि कसैको दुःख हेर्दै नहेर, इग्नोर गर्दैन, हेर्ने हो भने त्यसको दुःखलाई चाहिँ बदल्न सिक। फेरि पनि बुझ्नुहोस् कि दुःखमा ध्यानै नदिऊ, ध्यान दिन्छौ भने बदल, कसरी बदल्ने? त्यहीँबाट त साधना सुरु हुन्छ। अरूको दुःख, मानसिक दुःख बदल्न सकिन्छ, शारीरिक दुःख बदल्न उनीहरूले मेहनत गर्नुपर्छ, तर उनको मानसिक दुःखलाई म बदल्न सक्छु। कसरी? साधनाको बलबाट जुन ऊर्जा निस्कन्छ, पावर निस्कन्छ, त्यो शक्ति मैले उत्पादन गरेको शक्ति अरूलाई प्रदान गर्न सक्छु। जसरी रेकीमा डिस्टेन्ट हिलिङबाट मैले साधना गरेर जुन च्यानलिङ गरेर एनर्जी कनेक्ट गर्छु, त्यो एनर्जी ममा आएको एनर्जी अरूलाई पास गरेर अरूको रोग निको पार्न सके जस्तै अरूमा आएको मानसिक दुःख, कन्फ्युजन, दर्द, यसलाई पनि ध्यान बलबाट आएको मेरो क्लियरिटी, मेरो शान्ति, मेरो आनन्द, मेरो ज्ञान अरूलाई पास गर्न सकिन्छ। त्यही गर्नु साधना। यसैलाई बोधिचर्या भनिन्छ। अनि हजारवटा हातको मतलब के त? दुःख हेर्ने मात्र होइन, दुःखलाई निवारण पनि गर्ने। You can, literally you can. त्यसको लागि आफू साधनाको डेप्थमा जाने र त्यहाँबाट शक्ति उत्पादन गर्ने र त्यो शक्ति ट्रान्सफर गर्ने तरिका त्यो। त्यसैलाई बोधिचर्या, अरूको मुक्तिको लागि बाँच्ने, अरूको कल्याणको लागि बाँच्ने, अरूको स्वास्थ्यको लागि बाँच्ने। मलाई जेसुकै होस् त्यो होइन, फेरि अरूको कल्याणको लागि मैले जब बाँच्छु नि, हामी स्वार्थ मनले के सोध्छ भने अरूको लागि सोच्दा सोच्दै यस्तो भइसक्यो, यो त अनुभव छ। फेरि यहाँ अरूको लागि सोचे मात्रै तपाईँसँग दुईवटा मात्रै हात छ, त्यसकारण तपाईँले अरूको लागि, छोराको लागि के मात्र गरिन, छोरीको लागि के मात्र गरिन, यो लोग्ने मोरालाई के मात्रै गरिन, यो स्वास्नीलाई के मात्रै गरिन भन्ने डायलग छ नि मान्छेको। के मात्रै गर्नु सकेन, दुईवटा हातले के हो, हजारवटा हात चाहियो क्या सिम्बोलिक रूपमा, हजारवटा हात यानि तपाईँको पावर चाहिँ बढ्नु पर्यो, अनि उनीहरूलाई कल्याण गर्न सक्ने ताकत आउनु पर्यो। ताकत आइसकेपछि अन्त्य समस्या हुँदैन। ताकत छैन भने समस्या हुन्छ, ताकत आएपछि त समस्या भएन। जसरी बिजुली उत्पादन हुन्छ नि, एउटा नदी बग्छ, त्यहाँ टर्बाइन जोडिन्छ, नदीलाई माथिबाट झारिन्छ, टर्बाइनमा ठोकिन्छ, त्यसपछि जुन बिजुली उत्पादन हुन्छ हजारौँ घरलाई उज्यालो पार्दछ। आखिर उसले गरेको के त? पानी माथिबाट झ्यारा झर्ने बाहेक त केही गरेको होइन नि, पानी होइन झऱ्यो, टर्बाइनमा ठोकियो, त्यहाँबाट निस्केको बिजुली हजारौँ लाखौँ घरलाई झेलमेल पारिदिन्छ।
त्यस्तै तपाईको साधनाको बलबाट जुन शक्ति उत्पादन हुन्छ, ज्ञान उत्पादन हुन्छ, आनन्द उत्पादन हुन्छ, त्यो आनन्दलाई जसरी घर घरमा बिजुली पठाए जस्तै तपाईले पनि पठाउन सक्नुहुन्छ। त्यही हो हजारवटा हात। त्यहाँ विधि छ, विधि त सिक्नु पर्यो। यसलाई बोधिचर्या। ओके, अब अझ रमाइलो कुरा, त्यो हरेक हातमा फेरि आँखा छ। आँखा, त्यो आँखाको अर्थ के त भन्नाले हामीले अरूलाई सहयोग गर्दा पनि, अरूलाई मद्दत गर्दा पनि हेरेर मात्रै गर्नुपर्छ। यानि कर्म त गर्ने हो, सहयोगको कर्म, सेवाको कर्म, त्यो अन्धाधुन्दो रूपमा गरिएको कर्मले फेरि ब्याकफायर गर्छ, आफैलाई दुखी बनाउँछ। ए यो मरालाई मैले गरेको उसको लागि भन्ने हुन्छ नि, आमा बाबालाई नै हुन्छ नि, छोराछोरीको लागि यति गरेँ खै भन्ने हुन्छ। त्यसरी होइन, बुझेर गर्नु, जानेर गर्नु, हेरेर गर्नु। त्यसकारण कर्म त गर्ने नै हो, तर हेरेर। यो सिम्बल। त्यसैले बौद्ध शास्त्र महायानभित्र या वज्रयानभित्र जो कोही पनि साधकहरू दीक्षित हुन्छन्, यी दीक्षित भएका साधकहरूको पहिलो काम नै के हुन्छ भने करुणामयलाई सम्झनु। करुणामय, किनकि त्यो करुणाको विकास मैले गर्न सकिनँ, करुणा त्यो सकिनँ भने करुणाको विकास भएन, अनकन्डिसनल लभको विकास भएन भने साधना गरुन्जेल आनन्दित हुने मान्छेहरू साधनापछि अहङ्कारी बनिदिन्छ। यो त हामीले साधकहरूलाई राम्रै थाहा छ कि एकले अर्कोलाई तेरपुछै नलाउने, वास्तै नगर्ने, हेल्पै नगर्ने, सबैलाई के लाग्छ मै ठुलो, अहङ्कार त आयो नि भाइ। अनि यो अहङ्कारले तपाईँलाई दुखी बनायो मात्र होइन, तपाईँसँग जोडिएकालाई पनि दुखी बनायो। अब तपाईँ आध्यात्मिक यात्रा गरिरहेको कि तपाईँ चाहिँ पापको बाटो समाइरहेको थाहा नै छैन। तपाईँ पुण्यात्मा बनिरहेको कि पापात्मा बनिरहेको? बाहिरबाट हेर्दा ध्यान गरिरहेको छु, पुण्यात्मै जस्तो लाग्छ, अरूलाई दुःख पुर्याइरहेको छु, अरूलाई सहयोग गरिरहेको छैन, म त पापात्मा चाहिँ बनिरहेको छु। लिटरल्ली यो संसारभरमा त्यस्तै हो। त्यो क्रिस्चियनहरूलाई क्रिस्चियन बाहेक अरू त मान्छे लाग्दैन, सहयोग गर्नुपर्छ कसलाई? क्रिस्चियनहरूलाई त्यही लाग्छ, मुसलमानलाई त्यही लाग्छ, हिन्दूलाई पनि त्यही लाग्छ। सहयोग गर्नुपर्छ तर कसलाई? हिन्दूहरूलाई। सर्वे भवन्तु सुखिन भनिरहँदा पनि हामीले हिन्दूहरूलाई मात्रै कल्पना गरिरहेका हुन्छौँ। त्यहाँ मुसलमान आउँदैन हाम्रो कल्पनामा, क्रिस्चियन आउँदैन। त्यो चर्चमा जाने त मान्छे होइन, त्यो मस्जिदभित्र छिर्ने त त्यो मान्छे होइन जस्तै लाग्छ। त्यसकारण उनीहरूलाई त हामी सम्झँदा पनि सम्झँदैन, प्रार्थना गर्दा भन्नु त भन्छौँ सर्वे भवन्तु सुखिन, त्यहाँ सर्वेमा उनीहरू पर्दैन, पर्छ नि। अनि फेरि यो हिन्दूहरूको मात्रै समस्या होइन, सबैको समस्या। यानि साधना गर्ने धर्मको बाटोमा समाउने मान्छे बाहिरबाट धार्मिक देखिन्छ, भित्रबाट यिनीहरू सिधै नर्कको बाटो समाउँदैन। किन यिनीहरूसँग करुणै हुँदैन, अहङ्कार हुन्छ। कल्टिभेसन करुणा गर्नुपर्ने साधनाको नाममा यिनीहरूले अहङ्कारको कल्टिभेसन गरिरहेको हुन्छ। तपाईँ जहाँ जानुहोस्, जुनै सम्प्रदायभित्र छिर्नुहोस्, सबैतिर त्यही देखिन्छ, सबैतिर। त्यसकारण वज्रयानमा या महायानमा एउटा अनौठो र अर्थपूर्ण कुरा, तपाईँले साधनाले करुणा चाहिँ त्यहाँ स्थापित गर्न सकेन भने त्यो अहङ्कार चाहिँ पलाउँछ त्यहाँबाट। त्यो अहङ्कारले बाहिरबाट मात्रै हामीलाई आध्यात्मिक जस्तो देखाउँछ, भित्रबाट हामी एकदम अहङ्कारी बन्छौँ। त्यस्ता मान्छेलाई समाधि त मरि नै घट्दैन, घट्दैन। 20 वर्ष साधना गर्नुहोस्, 40 गर्नुहोस्, अब भेट्न जानुहोस् न सम्प्रदायभित्र छिरेर कति वर्ष भयो ध्यान, 30 वर्ष भयो, 40 वर्ष भयो, तर अहिले पनि सामान्य छ। किन भन्नाले करुणालाई कल्टिभेसन नगरिकन अहङ्कार कल्टिभेटेड भयो। सो महाकारुणिक करुणामय अवलोकितेश्वर सिम्बोलिक रूपमा अरूको मुक्ति नभएसम्म, अरूलाई स्वास्थ्य प्राप्त नभएसम्म म मुक्त हुँदैन भन्ने बोधिसत्वको नाम हो के रे? अवलोकितेश्वर। अतः यो परम्परामा सबभन्दा पहिला नै के गरिन्छ? प्रार्थना गर्दा साधनामा छिर्न अगाडि नै अवलोकितेश्वर, हे अवलोकितेश्वर, मलाई मेरो साधनामा मद्दत गर्नुहोस् र हजुर जस्तै हजुरकै चरित्र ममा आओस्। त्यसकारण साधनाको एन्डिङमा सिस्टम छँदैछ, मैले पाएको शक्ति, आनन्द, ज्ञान अरूमा जाओस्। जाओस् कामना मात्र होइन, त्यहाँ साधनै छ, टेक्निकल्ली नै साधना छ, त्यो साधनाबाट ट्रान्सफर गरिन्छ। त्यसकारण यो बाटोबाट हिँड्ने मान्छेहरू they are really lovely, they are really meaningful. त्यो परिवारमा बसे पनि, आश्रममा बसे पनि, किनकि म सेन्टरमै छु। म सेन्टरमा छु भने यसले अरूलाई धक्का दिन्छ। म सेन्टरमा नरहेपछि मेरो उद्देश्य के? साधना अरूलाई प्रदान गर्नु हो। के प्रदान गर्नु? मेरो शक्ति, मेरो आनन्द, मेरो प्रेम। अनि गजबको कुरा के हो त भने यो हाम्रो अहङ्कारले नबुझ्ने कुरा, जब मैले यो शक्ति, यो साधना, यो आनन्द, यो शान्ति मैले अरूलाई प्रदान गर्छु, अरूले पनि मेरो लागि प्रदान। That is love. Can you imagine? यो परम्परामा वज्र र घण्टा, वज्र घण्टा भन्ने एउटा देवी पनि छ। वज्र घण्टा, वज्र पनि समातेको हुन्छ एक हातमा, अर्को हातमा घण्टा पनि हुन्छ। त्यो सिम्बल के त भने वज्र भनेको शून्यता, एम्प्टिनेस। आकाश सम्झनुहोस्, आकाशमै ब्रह्माण्ड अडेको छ, आकाशमै ब्रह्माण्ड अडेको छ। एक दिन ब्रह्माण्ड फुटेर टुटेर जान्छ, आकाश टुट्दैन, फुट्दैन। मूल आधार त आकाश हो, शून्यता। त्यो शून्यता साधकले आफूभित्र जुन दिनमा पत्ता लगाउँछ त्यही दिनमा त्यही शून्यतामा ज्ञान अवतरित हुने हो, मुक्ति अवतरित हुने हो, समाधि अवतरित हुन्छ। समाधि निर्विचार वैशारद्ये अध्यात्म प्रसाद। जब मन निर्विचार हुन्छ अनि मात्रै आध्यात्मिक जीवन सुरु हुन्छ। रीतम भरा तत्र प्रज्ञा, त्यसपछि वास्तविक ज्ञान त्यहाँ डाउनलोड हुन्छ, प्रज्ञा। अब त्यो प्रज्ञासम्म पुग्नको लागि प्रज्ञा त पुग्ने ठाउँ हो, शून्यता त पुग्ने ठाउँ हो, त्यो वज्र भयो त्यो सिम्बोलिक रूपमा। अनि घन्टा, घन्टा त के टिङ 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 बज्छ। त्यो घन्टा बज्नु भन्ने घन्टाले आफ्नो लागि आवाज होइन कि दायाँ बायाँ बस्ने मान्छेलाई चाहिँ आनन्द दिन्छ नि, टाङ टाङ घन्टी बज्दा मन आनन्दित हुन्छ। त्यो भनेको अरूको लागि घन्टा ट्याङ्ग बज्नु आफ्नो लागि होइन नि। ओ यसले अरूलाई दिइरहेको छ आवाज, हेर्नुहोस् त, अरूलाई, आफ्नो लागि होइन, ओ अरूलाई आनन्दित बनाइरहेको छ, आफूलाई होइन। त्यसकारण घन्टा करुणाको सिम्बल हो, कम्प्यासन, अनि वज्र शून्यताको सिम्बल। अतः हरेक साधकले वज्र घन्टा बुझ्नै पर्छ। मेरो उद्देश्य त शून्यता हो, तर त्यहाँसम्म पुग्नको लागि मलाई के चाहिन्छ? करुणा चाहिन्छ। खै पानी ल्या भनेर मैले अर्डर गरेँ। पानी ल्या भनेको ग्लास पो ल्याइदिन्छ बा। चिया ल्या अर्डर गरेँ। चिया एक्लै आउँछ कि ग्लास जोडेर आउँछ? ग्लास जोडेर आउँछ। मैले चिया ल्या भनेको ग्लास किन ल्याएको त भनिँदैन। चिया ल्या भन्नासाथ चिया आफै आउँछ, त्यहाँ भाँडो आउँछ। अब सोच्नुहोस्, मैले खोजेको त चिया हो, पिउने त चिया हो, ग्लास त पिउने होइन। मलाई मात्र चाहिँ मतलब छ चियासँग, ग्लाससँग मतलबै छैन। नल्या त्यो भन्यो भने त्यो चिया कुन दिन आउँछ मका, कहिले आउँछ? त्यो पानी कहिले आउँछ? आउँदैन। दुनियाँभरका साधकले गर्ने गल्ती यही हो। उसले मुक्ति ज्ञान ध्यानको त कुरा गर्छ, करुणाको कुरै गर्छ। होइन, चिया ल्या त भनेको हो, ध्यान त गरेर चिया नै खोजेको हो, तर त्यसको लागि पात्र करुणा हो क्या। त्यो करुणाको भाँडोमा मात्रै एम्प्टिनेस ज्ञान जोडेर आउँछ, बिना करुणा हो। त्यसकारण हरेक साधकको कर्तव्य के त भने पहिलो काम साधना गर्न अगाडि करुणामयलाई चाहिँ सम्झ, हे करुणामय मलाई सहयोग गर। अनि साधनाको अन्त्यमा मैले प्राप्त गरेको ज्ञान अरूलाई प्रसारण गर्ने विधि गुरुबाट, गुरुको श्रीमुखबाट सिक्नु। र त्यसैको लागि दीक्षा भन्ने अवधारणा आएको हो भनेर हुँदैन, त्यो सिकाउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसकारण गुरुले दीक्षा दिँदा दीक्षाका चारवटा चरणमा दीक्षाको वर्ष, 5 वर्ष, 10 वर्ष यसको अन्तरालमा दीक्षाहरू हुन्छन्। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षको अन्तरालमा चारवटा दीक्षा। पहिलो दीक्षा झन् जलाभिषेक भन्ने हुन्छ नि, त्यहीँबाटै सुरु हुन्छ यात्रा। त्यसपछि अनि गुप्त दीक्षा, अर्को चरण साधक साँच्चै करुणामय बन्दै गयो भने, अनि त्यसपछि प्रज्ञा दीक्षा, अझै साधक करुणामय बन्दै गयो भने, र अन्तमा शब्द दीक्षा, त्यसपछि सकिन्छ, शब्दातीत हुन्छ। सिस्टम त्यो हो। र त्यही सिस्टम अहिले हामीले समुद्रपाको सन्दर्भमा यो कुरा आएको हुनाले समुद्रपाले पनि आफ्ना गुरुबाट यही दीक्षा लिएका थिए। उनका घर परिवारका पीडा दर्द सबै घर नगइकन, एक सुको नकमाइकन ध्यानैबाट सल्टाए, किनकि उनले जुन साधना गरे, अब उनी अहङ्कारको ठाउँमा करुणा जोड्न सफल भए गुरुको कृपाले। र त्यसपछि उनले साधना बलबाट जे प्राप्त गरेको ज्ञान शक्ति पठाउँदै गर्दा उनको परिवारमा रोगी सोगी त त्यतिकै निको हुने भयो। अनि गरिबी, अब शक्ति आउँदै गएपछि उनले आफै कमाएर खान्छन्, गरिबी पनि त्यसरी निवारण हुन्छ, सिम्पल कुरा। त्यसकारण मेरो ध्यान बलले अरूलाई शक्ति प्रदान गर्न सकिन्छ भने ऊ शक्तिमा टेकेर आफूलाई चाहिने चिज उसैले खोज्छ। यसैलाई करुणा भनिन्छ। मैले केही दिनु पर्दैन कसैलाई, मात्र मेरो करुणा, मैले प्राप्त गरेको शक्ति, त्यसबाट ऊ स्वस्थ हुन्छ, त्यसबाट ऊ सुखी हुन्छ, त्यसबाट ऊ शक्तिशाली हुन्छ। ऊ भनेको एकजना मान्छे होइन, सके त सबैलाई, तर सुरु एकबाट सुरु हुन्छ। Thank you.